पुरा गर।
मजदुर मजदुर ए बुढा, यो मजदुर भने चाहिँ के हो नि?
एक हौँ। नगर नगर, त हामी जस्तै हो, काम गरेर खानेलाई मजदुर भन्छन्। मजदुर मजदुर हाम्रो माग हाम्रो माग
एक हौँ। पुरा गर। पुरा गर।
मजदुर पेल्न
पाइँदैन।
हामीलाई थाहै गर्नै पर्छ, गर्नै पर्छ।
गर्नै पर्छ।
हाम्रो माग
पुरा गर।
हाम्रो माग पुरा गर।
होइन, के गरेको तिमीहरूले यो? के नाटक देखाएको यहाँ?
हामीलाई थाहै गराउनु पर्यो हजुर, बुढाबुढीलाई नि ठुलो मर्को पर्यो।
के रे थाहै हुनु पर्यो रे? अब उहाँकै जागिर थाहै छैन, तिमीहरूलाई के थाहै गर्ने?
त्यही त भने त, यहाँ विपक्षीहरू कतिखेर सरकार ढालौँ भनेर टुप्पी कसेर लागिरहेछन्। अब कतिखेर सरकार जान्छ र आफ्नो पनि जागिर जाने हो थाहा छैन, तिमीहरूलाई थाहै गरिदिनु पर्ने अरे।
यस्तो सरकार त आउँछ जान्छ, हामीलाई ज्यालादारीको ज्यालादारीमा राख्न पाइन्छ?
जेलदारी होइन, करार भन्नु, करार करार भने अझ कडा हो।
होइन, तिमीहरूले यहाँ जागिर खाएको कति दिन भयो? एक हप्ता भएको छैन जागिर खाएको, थाहै हुन खोज्ने? एक हप्ता थाहै गर्न सकिन्छ?
ओहो, भन्ने बेला चाहिँ हरेक कुरा जनताको लागि भन्ने, जनताको सरकार भन्ने, अनि जनताकै लागि गर्नु पर्यो भने चाहिँ कतिको करारमा नियुक्ति भयो भन्ने। अब बोलेपछि त पुर्याउनु पर्यो नि। ओइ भट्टे भट्टे, हाम्रो माग
पुरा गर।
गर्न भन्नु, गर्नुहोस् भन्नु, अगाडि आइसक्नु। हाम्रो माग नुस्।
पुरा गर।
सबै कुरा तिमीहरूले भने जस्तो सजिलो हुन्छ? तिमीहरूको मात्रै समस्या छ र यहाँ? भर्खर आएको नयाँ सरकार छ, धेरै कुराहरू बुझ्न टाइम लाग्छ। फेरि तिमीहरू जस्तै सबैले चारैपट्टिबाट दबाब दिएपछि सरकारले कसरी काम गर्न सक्छ? हँ?
त्यही त भने, थाहै हुन त लेखेर पास गरेर पो थाहै हुन्छ, त्यतिले आन्दोलन गरेको भरमा त्यत्तिकै थाहै भइन्छ?
के को जात दिदी स्थायी हुन पर्यो नि? त्यो त कोही नहुने मान्छेलाई मात्रै जात दिदी थाहै हुन पर्ने हो। हामी त मुन्द्रे सरको पावरमा आएको मान्छेलाई त्यसै थाहै गर्न पर्छ।
को हो यो मुन्द्रे भने? हजुरको पनि को को मान्छेसँग सङ्गत हुन्छ हुन्छ।
नगरा नगरा, आफ्नै मान्छे हो क्या, काम लाग्ने मान्छे हो त्यो। ल ल, तिमीहरूको यो मागको बारेमा चाहिँ म गम्भीर भएर सोचौँला। अहिले यो आन्दोलन स्थगित गर। तिमीहरूलाई तलब खुवाउने अब विषयमा धर्मर भइरहेको छ, बजेट नभएर, तैपनि म तिमीहरूको यो मागको बारेमा चाहिँ विचार गरौँला है।
ल ठिकै छ नि त हजुर, त्यसो भए हामी हजुरलाई एक महिनाको टाइम दिन्छौँ। एक महिनाभित्र पनि हाम्रो माग पुरा भएन भने चाहिँ हामी अझ सशक्त आन्दोलन लिएर आउँछौँ नि हजुर। फेरि ओइ बुढी, त्यो अब झार तल, अब आन्दोलन स्थगित भएको घोषणा गरिन्छ।
हजुर।
ल हजुर, हामीले आन्दोलन स्थगित गऱ्यौँ। एक महिनाभित्र पनि हाम्रो माग पुरा भएन भने चाहिँ फेरि स्थितिले नयाँ मोड लिन्छ है हजुर।
ल अब यहाँ दुईजनाको त्यति धेरै काम पनि देखिया छैन, तपाईँ चाहिँ उहाँ हाकिमको घरमा जाने, यहाँ काम गर्ने यहाँ तिमी चाहिँ बसेर खुरुक्क। तातन झारको चाहिँ झन् गरी खाउनु भनेको त यहाँ बसेर टेन्सन पो दिँदा रहेछन्, होइन?
सुनिस् कुरो, हामीलाई त छुटाउनु लाग्यो नि।
त्यही त नि।
ल ठिकै छ, म हाकिमको घरपट्टि जाउँला होइन। यहाँ खासै दुईजनालाई काम पनि देखिएको छैन, सही कुरा गरे हो त्यो चाहिँ। यहाँ दबेर बस्ने होइन त, केही पऱ्यो कि मलाई फोन गरिहाल्ने, आफ्नो हक अधिकारको लागि पछाडि नपर्ने। म एक्लै भने पनि जुलुस आउँछ, बुझिस्? उतापट्टि मलाई पऱ्यो भने नि त आउनु।
ल।
यहाँ 8 घन्टाभन्दा बढी ड्युटी गर्ने होइन नि, फेरि 8 घन्टाभन्दा बढी ड्युटी लाग्यो भने तुरुन्तै ओभर टाइम भरिहाल्नु है।
म गरिहाल्छु नि।
म उता जान्छु। ल यो राख, पछिलाई काम लाग्छ, यो फेरि काम लाग्छ एक महिनापछि। ल।
ल ठिक छ नि त, बाहिर आउनु तपाईँहरू। ल ठिक छ, अब कतातिर जानु, उता मन्त्रीज्यूका पनि मिटिङमा जानु पर्ने, यता आन्दोलन नि चलाउनु पर्यो। म सुरुवात गरिदिन्छु, तपाईँहरू पछि अगाडि बढ्नु होला है त। ल, अब नारा सारा लाउनु सुरु गरौँ। अब हकितको लागि त लड्नै पर्यो नि, यति बुझिराखौँ न। ल अस्थायी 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 कर्मचारी
स्थायी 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 गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
स्थायी गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन। ए यो मुन्द्रा हल्लाइदियो भनेको। ओ मार साहब, हाम्रो मागलाई तपाईँ यसरी विरोध नगर्नुहोस् है, मैले भनिदिएको छु, भोलि तपाईँहरूलाई गाह्रो पर्ला। अहिलेलाई यति बुझिराखौँ।
के गाह्रो पर्नु नि, हामी त स्थायी कर्मचारी। तिमी अस्ति भर्खर करारमा नियुक्ति लिएर आएर हामीसँग जोरी खोज्ने।
त्यही त, हेर्नुहोस् यहाँ हाम्रो मजदुरको कुरा छ, हाम्रो हकहितको कुरा छ। ल त हाम्रो मागलाई सुनवाई नहोस् त बेलैमा यो आन्दोलन चर्काएर देशव्यापी रूपमा आन्दोलन गरेर छाड्छौँ र भोलि सरकारले बाध्य भएर हामीलाई स्थायी गर्नै पर्छ।
लु भो भो हेरौँला हामी पनि, थाहै हुने यति सजिलो छैन। पुरानो कर्मचारी, पुराना कर्मचारी,
करार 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 करार।
ए हजुर, तिनीहरूको युनियन भन्दा हाम्रो युनियन सानो देखियो नि।
मान्छे त यति होइन हुने, सबै मान्छे जम्मा पार्नु पर्यो के।
त्यो पनि हो के अरे,
त्यही त, अस्ति नियुक्ति भए मान्छेहरू खोइ त, हाम्रा मान्छेहरू दुई चारजना त नियुक्ति भएको थियो, खोइ तिनीहरू मान्छेहरू?
त्यही त। यसो गर्नु पऱ्यो क्या, त्यहाँ मन्त्रीज्यू कहाँ दुईजना अस्ति राखेको छ, यता चाहिँ तलब खाने उता काम गर्ने भनेर तिनलाई पनि बोलाउनु पऱ्यो के अरे है।
पऱ्यो पऱ्यो, बोलाउनै
बोलाउनु हजुर।
ल ल ल, ठिक छ ठिक छ ठिक छ, ल ठिक छ, हो सही कुरो गर्नु, राम्रो कुरो सम्झायो यसले।
पर्यो, अलि ठुलो देखाउनु पर्यो नि मास।
ल ठिक छ, म फोन गरिहाल्छु है त। ए यहाँ आन्दोलन त चर्काउनु परिहाल्यो नि। ल एकछिन तपाईँहरू यहाँ हेर्दै गर्नुहोस् है, म फोनमा कुरा गर्छु।
मुखा हान्नु जस्तो मुन्द्रेले सहयोग गरेको, हाकिमको घरमा ड्युटी परेको। हेलो,
असिना प्रसादजी के छ हाल?
मुखा हान्नु जस्तो हेर नि त्यहाँ बोल्यो, तिमी तिमी पो भन्छ ढाँक। के हुनु नि, सबै कुरा ठिक छ यहाँ। होइन कस्तो जागिर खाँदै हो तैँले? यहाँ त मलाई मन्त्रीको घरबाट त हाकिमको घरमा पो सर गरिदियो त, अब हाकिमको घरमा जान लाग्यो काम गर्नलाई।
ल ठिक छ ठिक छ, झन् राम्रै भएछ नि। अब मन्त्रीज्यूको पनि ठेगान छैन, यहाँ सरकार ढल्ला ढल्ला जस्तो छ, हाकिमकै पुग्याएर छ। यसो चाहिँ त्यहाँ फुर्सद रिझाउनु गर्नु, कुरा गर्नु। त्यहाँ घरमा दाइ पालेको छु, जेठान पालेको छु, अब श्रीमती छोराछोरी छन्, बडो गाह्रो छ हजुर भनेर चाहिँ यसो सानो भएर छेर्नु नि हुँदैन।
होइन यो हप्ता हप्ता सर भएर नि जागिर त कसरी खानु हो? यहाँ सुन त, यो अस्थायी भएर अलिकति पेला जस्तो लागिरहेछ मलाई। तेरो आमालाई र मलाई तुरुन्तै थाहै गराउने व्यवस्था गरिहाल त।
अब मै थाहै भएको छैन, तिमीलाई के को थाहै पार्नु नि? अब पख नि यहाँ यही थाहैकै विषयलाई लिएर आजबाट यहाँ हल्का आन्दोलन चर्काइरहेको छु। अब यही लटाउ पारिदिउँला तिमीलाई नि।
ल हेर हेर हेर, हुँदा हुँदा त पुरै तिमीका तिमी पो भन्न थाले। यो फोनमा कुरा गर्दा त यसो तपाईँ भने नि त हुन्छ नि, जस्तै भयो नि तेरो बाउ हो नि म त।
लु यस्ता कुरा गऱ्यो भने चाहिँ थाहै हुँदैन है तिम्रो, मैले भनिदिएको छु। अब बाउ भने आफ्नो ठाउँमा छ, यहाँ अध्यक्ष भने आफ्नो ठाउँमा छ, कुरा गर्छौ। अहिलेलाई यति बुझिरह।
ढाका।
यहाँ सुन, थाहै हुने हो भनेदेखि यहाँ आन्दोलन आएर सरिक भइहाल। यहाँ हाम्रो युनियनमा मान्छे कम भएर यहाँ पुरानो युनियनले पेल्लान् जस्तो छ, त्यही भएर तुरुन्तै यहाँ आइहाल। अनि सुन त, त्यहाँ त्यो भोग्लाएको आमालाई पनि लिएर आउँदै यहाँ महिला सहभागिता जनाउनु पर्यो, तुरुन्तै आइहाल। अहिले यहाँ टेलिभिजन पनि आउला जस्तो छ, तिम्रो मेरो सँगै बसेर नारा लगाएर देखाउनु पर्छ क्या बाउ छोराको कुरा बुझेन। ल खुरुक्क आऊ यहाँ, तुरुन्तै आएर नारा लगाउनु थालिहाल्ने।
ल अब नारै लाएर तलब खान पाइन्छ भने बेकारमा किन यहाँ बसेर काम गरिरहनु। ल म तुरुन्तै आएँ है त।
ल ल ल तुरुन्तै आइहाल। अनि यहाँ सुन त, बरु बाटैबाट प्र्याक्टिस गर्दै आइहाल्नु। अस्थायीलाई स्थायी गर, करार राख्न पाइँदैन, कर्मचारी कर्मचारी एक हौँ भन्ने प्र्याक्टिस गर्दै आएर त छिटो, यहाँ म बसिरहेको छु।
ल ल ल,
ल भाइ बाई, ओके।
अस्थायी अस्थायी एक हौ, अस्थायी कर्मचारीलाई थाहै गर, कर्मचारी कर्मचारी।
के हो असिना प्रसादजी, एक्लै नारा लाउँदै हिँड्नु भएको छ नि, खुस्कियो क्या हो?
के को खुस्किनु? उहाँ अफिसमा अस्थायी कर्मचारीलाई थाहै गराउने आन्दोलन चर्किरहेछ, अनि त्यहाँ नारा जुलुस लाउन जानला, बाटैदेखि प्र्याक्टिस गर्दै हिँड्यो नि, जान्ने तपाईँ नै हिँड्नुहोस्। अस्थायी अस्थायी एक हौ।
यो अरू केही होइन हजुर, अहिलेलाई यति बुझिराखौँ, हाम्रो आन्दोलन सुरु भयो। अब
हाम्रो पनि आन्दोलन जारी छ सर।
होइन, तपाईँहरू यहाँ काम गर्न आएको कि आन्दोलन गर्न आएको हो?
गर्नु त काम गर्न आएको, मजदुरी गर्न आएको, तर यहाँ काम गर्ने वातावरण पाइएन। त्यसैले बाध्य भएर तपाईँका कोठामा ताला लाएर आजबाट आन्दोलनमा उत्रिनु पर्यो। कसो साथी हो?
ए, कोठामा तालचा पनि लगाइसक्यो, साह्रै राम्रो काम गरेछौ। उसो भए म घर गएँ नि भयो होइन?
जेसुकै गर्नुहोस् त्यो हाम्रो समस्या होइन, तर जो पाए त्यही यसरी नियुक्ति गरेर हामी थाहै हुन दिँदैनौँ।
त्यही त। अनि उहाँहरू चाहिँ किन चुप लगाएर बस्या नि? कि तपाईँहरूको पनि तेस्रो युनियन छ कि?
हामी कुनै पार्टीमा पनि छैनौँ हजुर, हामीलाई काम गर्न दिएनन्, त्यस भएर हामी यत्तिकै बसिरहेछौँ।
हामी जसरी नै थाहै भएरै छोड्छौँ, त्यति नभइकन हाम्रो आन्दोलन रोकिन्न हजुर। अहिलेलाई यति बुझिराखौँ।
नरोके ठिकै छ, मैले मेरो निर्णयमा नियुक्ति गरे होइन के अरे, मन्त्रीज्यूको आदेशमा नियुक्ति गरे हो। तपाईँहरू काम गर्न दिनुहुन्न भने म पनि घरतिर लाग्छु, मलाई के छ? खोइ छोड्नु।
अस्थायीलाई थाहै गर्नै पर्छ।
थाहै गर्न पाइँदैन, पाइँदैन, थाहै गर्न पाइँदैन, पाइँदैन।
ओहो हाकिम साहब नमस्कार।
नमस्कार नमस्कार।
कता अफिस जान लाग्नु भएको?
कहाँको अफिस जान लाग्नु नि, अफिस गएर चाहिँ आएको।
अनि किन चाँडै आउनु भएको त हजुर?
अफिसमा युनियनले हडताल गरेर यत्रो तालता लगाइदिएर छ कोठामा, अनि के गर्नु त, कसरी काम गर्नु? हिँडै मात्रै गर्थ्यो।
होइन के भएको होला है हजुर? आजभोलि त जताततै यस्तै मात्र सुनिन्छ, खालि बन्द हडताल बन्द हडताल, होइन के भएको?
त्यही त, सबैतिर खुला बन्द हडताल आन्दोलन चक्काजाम नभए त दिनै नहुने भयो।
यत्रो गणतन्त्र आएको बेलामा बन्द भएका कल कारखाना खुल्न पर्ने ठाउँमा झन् खुलेका कल कारखाना पनि बन्द हडताल हुन थाले बा, होइन के भएको यो?
यो सबै राजनीति कारणले भएको हो। जबसम्म राजनीतिमा इमान्दारिता स्थिरता हुँदैन तबसम्म यस्तै हो, बुझ्नुभयो? देख्नुभयो त, काम गर्ने कर्मचारीले काम गर्ने वातावरण नभएपछि कहाँबाट जनताको सेवा हुन्छ?
हस् त हजुर नमस्कार, अब म गएँ, आज अफिस जान अलिक ढिला पनि भयो। कहाँबाट फोन आयो फेरि? हेलो, आन्दोलन सुरु भयो रे? ए ढोकैमा तालचो लाग्यो? ए ल त ल ल ल, देख्नुभयो त हजुर, हामी कहाँ पनि आन्दोलन सुरु भएछ। अब के जानु अफिस?
त्यही भएन, जताततै यस्तै छ। ल त ल, नमस्कार।
हस्।
कुन चाहिँ खुरापाती आयो फेरि? ओ भाइ को हँ? कहाँबाट आउनुभयो तपाईँ?
नमस्कार हजुर, म मन्त्रीज्यूले पठाउनु भएको हजुर, असिना प्रसाद।
ए मन्त्रीज्यूले पठाउनु भयो?
हजुर
ए बस्नु बस्नु। अनि के कति कामले पठाउनु भएको रहेछ मन्त्रीज्यूले?
हजुरको घरमा काम गर्नु पठाउनु भयो हजुर, मौखिक सर हजुर। हामी बुढाबुढीले त्यहाँ मन्त्रीज्यूका काम गर्थ्यौँ, अहिले दुईजनालाई त्यहाँ कामै पुगेन, के गर्नु के गर्नु। अनि श्रीमती चाहिँ ती मन्त्रीज्यूका फुलसुल गोड्ने काम गर्थे, अनि मलाई चाहिँ जाऊ हाकिम सागबानी अलिकति गाह्रै छ, त्यहाँ गएर काम गरिदेऊ तिमी चाहिँ भनेर यता पठाउनु हो, त्यही भएर आएको हजुर।
ए त्यो मुन्द्रेले अस्ति मन्त्रीज्यूसँग सोर्स लगाएर भर्ना गरे भने तिमीहरू नै हौ?
मुखा हान्नु जस्तो हो हजुर, हो मुन्द्रे सरले नै भनसुन गरेर भर्ना गरिदिनु भयो हामीलाई।
ल ठिक छ। अब यहाँ तिमीले गर्ने खालको कुनै त्यस्तो कामै छैन, के काम गर्छौ त?
अब मन्त्रीज्यू कहाँ बस्दा त दुई चार दिन यसो गाडी पुस्ने गरेको थिएँ, अब यहाँ पनि त्यही काम त होला नि हजुर।
मन्त्रीज्यूको कम्पाउन्डमा पो टन्न गाडी हुन्छ र पुछ्थ्यौ। अब मका गाडी हुँदैन, मलाई त बिहान अफिसले लिन आउँछ, बेलुका पुऱ्याउन आउँछ, अब गाडी राख्न पाइँदैन, के पुछ्छौ?
ठिकै छ नि त हजुर, अब कामै छैन भने त अब मैले पनि के भन्नु। अब जागिर खाएपछि अब यसो ड्युटीमा त आउनै पऱ्यो, दिनभरि यसो त्यसै हल्लिएर भने नि दिन काट्नु त पऱ्यो नि हजुर।
हेर न त्यहाँ खोरापाती कुरो गरेको। अब यो कामै नभए ठाउँमा पनि हल्लिएर पनि कसैले सरकारी तलब खुवाउँछ त?
अब यो सरकारी तलब खाने यदि सबैले त्यसरी कहाँ सरकारी काम गरे हुन्छन् र हजुर। अब यो सबैले त्यसरी काम गरे हो भने त देशको हालत किन यस्तो हुन्थ्यो। ठिकै छ नि त हजुर, अब कामै नभएपछि त मैले नि के गर्नु। अब यत्तिकै बसेर भयो नि दिन त कटाउनै पऱ्यो नि, जागिर खाइया त। अब मन्त्रीज्यूले मलाई खटाउनु भएको यहीँ हो। अब यसो हजुरले अरू थप कुरा गर्नु पऱ्यो भने चाहिँ हाम्रो मुन्द्रे सरसँग र मन्त्रीज्यूसँगै कुरा गर्नुभयो हुन्छ।
अब के काम दिनु त खै, अब तलब खाएपछि काम लाउनै पर्यो, के काम गर्नु खै? मन्त्रीज्यूले पनि पठाइहाल्नु भएछ यस्तो। अब एउटा काम गर नि त, मेरो बच्चालाई बिहान स्कुल पुर्याइदिने, बेलुका स्कुलबाट लिएर आउने काम, त्यति काम गर नि त। अब के गर्छौ त?
ठिकै छ नि त हजुर, अब जे काम गरे नि गर्ने हो। अनि स्कुल चाहिँ कति टाढो छ नि हजुर?
यहीँ पर हो, हिँडेर जाँदा 5-7 मिनट लाग्छ।
ए भइहाल्छ नि हजुर, गाउँमा 5-7 दिनको बाटो त हिँडिन्थ्यो, यहाँ 5-7 मिनटको त कुरै भएन नि हजुर। बरु कति बेला बच्चा पुर्याउने हो खोइ?
यो पैसा भन्ने चिज नि बडा अचम्म रहेछ। त्यो गनिराख्दा आनन्द आउने भने के हो के हो। धन्न काठमाडौँ जस्तो ठाउँमा आएर पनि भाइको घरमा बसेर खान पाइएको छ र बनारसबाट ल्याए पैसा सुक्खै बचाइएको छ।
ए राता मकै होइन, यो कन्जुस बाजेसँग त बिटो रहेछ पैसा त गाँठे। ल पख बाजे, अब तेरो पैसाको के हालत हुन्छ?
यो पैसा त ज्यान जाला खर्च गरेर त होइन, भविष्यमा के पर्छ के गर्छ। त्यस्तै पऱ्यो भने मजाले एउटा बाहुनी बिहा गरेर राख्नुपर्छ।
असिना प्रसाद, ए असिना प्रसाद कहाँ हिँड्यो यो मान्छे फेरि? अरे स्कुल हो, ए हिँड्यो।
हजुर हाकिम साहब
ल यो बाबुलाई स्कुल पुर्याइदेऊ ल।
नै नै, म त उहाँसँग जान्न, म त तपाईँसँगै स्कुल जान्छु।
ल उहाँ आज असिना अङ्कलले आजदेखि तँलाई स्कुल पुर्याइदिने, स्कुलबाट लिएर पनि असिना अङ्कलले लिएर आउने हो, कुरो बुझिस्? आजदेखि उहाँसँग जाने, बुझ।
भइहाल्छ नि बाबु, म लगिहाल्छु नि हजुरलाई, सानो हाकिम साहबलाई। ल हिँड गयो।
नै नै, म त हिँडेर नजाने, मलाई त बोक्नुपर्छ।
ओहो, यत्रो मान्छेलाई बोकेर त कसरी लानु भयो?
त बोक नि त बोक, यहाँबाट जाब यत्रो बच्चा बोक्नु सक्दैन, गाउँमा त भारी बोकिरहेको बानी होला नि।
हस् हजुर हस्, आइबक्स्योस् बाबु।
ल बाबु ल चढ, खै यो झोला चाहिँ बेग्लै दिए ल।
होइन झोला बेग्लै किन बोक्नु पऱ्यो हजुर? मैले बाबुलाई बोकेपछि बाबुले बोके झोला नि मैले बोके जस्तै त हुन्छ नि।
ल ल ल ल ल ल ल ल ल चढ, ल राम्रोसँग पुर्याइदियो त्यहाँ लडाउला फेरि।
ल आइबक्स्यो। ल जागिर सुरु गरियो खानलाई।
मन्त्रीजीले नि राम्रै मान्छे पठाइदिएर रहेछ।
के गरायो?
तँलाई खाना काल कस्तो गरौँ, कति खाएको बाउले कमायो भन्दैमा यसरी खिच्नुहुन्छ? म पुर्याउन सक्दिनँ। अब आफ्नै खुट्टाले लेफ्ट राइट, यो मेरो खुट्टा त भगवान्ले मेरै ज्यान मात्रै बोक्नु दियो, तल बोक्नु दियो होइन।
ओहो, हिँड्दिनँ म त, मलाई त बोकेर पुऱ्याउनु पर्छ।
खानु जस्तो ओइलो टडिङ गाला दिन्छु अनि यत्रो लाठे भएर हिँड्न सक्दैन, मैले बोक्नु पर्छ?
अघि ड्याडीको अगाडि चाहिँ किन बोकेर हिँडे त?
अघि ड्याडीको अगाडि त जागिर जोगाएको नि, जागिर जोगाउनु परेन। अघि बोक्न मन लाग्यो बोकेँ, अहिले बोक्न मन लागेन थचार्ने खुर्को हिँड त।
जान्न के, मलाई बोक्ने भए मात्र जान्छु।
लु भयो भयो, ज्यान जाला बोक्दिनँ म, स्कुल गए जा नगए नजा, तैँले पढेर मलाई के हुन्छ र? मैले त जागिर जोगाउने काम मात्रै गरेँ नि त भने। आफ्नै सहोदर छोरो मुन्द्रेले त्यत्रो एसएलसी पास गरिसक्दा त एक दिन बोकेर स्कुल लानु परेन, म दुनियाँ थरथरी यहाँ ढाडामा बोकेर पुर्याउनु। ल हिँड हिँड खुरुक हिँड।
नै हिँडेर त म जान्न।
अनि कसले बोक्छ त? म त ज्यान जाला बोक्दिनँ। हद्द भयो तेरो बाबु घरबाट नि सरो हुनु पर्ला, त्यति होइन मलाई। हेर मलाई त त्यो लिखित सिखित सरो पत्र चाहिँदैन, मौखिकको भरमा सरो हुने मान्छे, जागिरको डर फिटिकै छैन। जबसम्म छोरो मुन्द्रे पाहाडमा छ मलाई कसैले हल्लाउनै सक्दैन। खुरुक हिँड हिँड भने। स्कुल पुर्याएर आएँ हजुर सानो बाबु साहबलाई पुर्याएँ।
ए पुर्याएर आयो, बाटामा दुःख त दिएन।
कठैबाट के को दुःख दिने नि हजुर? उहाँ बाटामा गएर झगडा चाहिँ गरिबक्सिएको थियो, आ म त हिँड्छु बोक्नु पर्दैन भनेर भनिबक्सिएको थिएँ। मैले सानो मान्छेको हेत तेरो खुट्टा दुख्छ नि बाबु, यसो गर्नु हुँदैन भनेर ओह्रालै ओह्रालिनँ नि ढाडबाटै, झन् ढाडबाट माथि काँधा राखेर आनन्दले हँसाउँदै स्कुल पुर्याउँदै आएँ हजुर।
ए केटो रमाइलो छ अलिकति।
हजुर बहुत मजाको भइबक्सिँदो रहेछ।
ल जाउँ त, मलाई एक कप यसो कफी खुवाउँ त है।
ए हस् हजुर हस्।
ल दुध नहालिकन बनाउने।
ओइ के गरेर बसिरह्यो? यहाँ काम गर्न आएको कि गालामा हात लगाएर बस्न आएको? यो गमलाको फुलहरू सब गोडेर सक्यो?
सकियो हजुर, गर्दा गर्दै थकाइ लाग्यो अनि एकछिन थकाइ मारेर बस्यो नि।
के को थकाइ मार्ने नि? भित्र किचनमा जाने, त्यहाँ भुइँसुई सब पुस्ने, त्यहाँ कपडाहरू धुनलाई छुट्टै दिएको छ, त्यो सब धोएर राख्ने राम्रोसँग।
मलाई भुइँ पुस्न कपडा धुनलाई भर्ना गरे होइन हजुर, मलाई त फुल बिरुवा हेरचाह गर्नलाई मालीमा भर्ना गरे।
के रे के रे, कसले सिकायो यसरी मुख चलाउन? म जे जे भन्छु त्यही त्यही काम गर्ने। गर्न मन लागे गर्ने, मन नलागे खुरुक्क बाटो तताएर जाने। तिमीलाई यहाँ तलब खुवाई खुवाई घाम तपाउन राखेको होइन यसरी यहाँ।
तलब तपाईँले खुवाउने हो र अफिसले खुवाइहाल्छ नि, काम पो मैले यहाँ गरे त।
हेर हेर मुख चलाकी मन्त्रीको श्रीमतीसँग यसरी मुख मुख लाग्ने हो? मुख हेर न मुख, यस्तो चोथाले बान्ने कसरी घर चल्याएको छ तिम्रो?
त्यो त तपाईँको जसरी चल्या छ मेरो पनि त्यसरी नै चल्या छ। अब म पनि रिस उठेपछि त कम छैन, कत्रा कत्रा ज्यान भएका मै हुँ भन्ने सौतालाई त खेदियो।
ए अझ बढी भएको हो? जागिर खान मन छ कि छैन तँलाई?
भो हजुर, हामी पनि त्यसै आएको होइन, पावर लाएरै आएको। अहिले हामीले मुन्द्रे सरलाई एक फोन गरिदियौँ भने कम्पाउन्डभरि जुलुस आइपुग्ला। समय हेरेर कुरा गर्नुहोस् हजुर, अहिले मजदुरमाथि अन्याय गर्ने समय छैन।
हो पो, ज्यादा मुख चलाउने होइन। अहिले मलाई रिस उठ्यो भने राम्रो हुँदैन, खुरुक्क गएर आफ्नो काम गर्ने।
हेर न हेर, पहिला जस्तो भन्ठाने होला, अहिले फेरि रिस उठ्यो भने अनसन बस्दिन्छु अनि आफ्नै बुढाले फेरि जुस खुवाएर अनसन तोड्न पर्ला। लोग्नीका भन्दा स्वास्नीका फुर्ती धेरै।
कहाँ जान्छस् मछडी मेरै ढडिया? यो बेहोस हुने औषधि यो रुमालमा यसरी छ्या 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 पारेपछि यो रुमाल लगेर बाज्या नाका छ्या पालेपछि बाजे बेहोस हुन थालिहाल्छ। बाजेको बनारसी पैसा मेरो खल्तीमा आइहाल्छ। यो आइडिया जानिसकेपछि पनि भोगे चाहिँ मरिँदैन भन्ने कुरो चाहिँ यी आफैबाट सिक्यो। बरु बाजे चाहिँ कहाँ गएका छन्? ल यो रुमालले ठस्स पारिदियो। तेरीमा राता मकै बाउन, दिन थुप्रो खाएर सोफामा पल्टेर बस्ने, काम पनि छैन काज पनि छैन, अर्का ज्वाइँको घिच्या छ, सोफामा सुतेर बसेको छ होइन। अब हेर्दै जान कमाल मेरो। हे रुमाल, अब देखा त कमाल, बाबा कमाल देखाइदे त।
होइन के हो यो हनु? नराम्रो पो लड्यो त बा। होइन यसले छारे रोग पो छ क्या हो? बडा नराम्रोसँग भैँसी पछारे जस्तो पछारियो बा। हनु हनु के हो यो? छारे रोग त होइन यसलाई। के हो के हो खै, अब छारे रोगै हो भने त जुत्ता सुँघाउनु पर्ने हो। जुत्ता बाहिर छ हो। ल एकछिन यसो, ए पख एकछिन पहिला फ्याट बिउज्यो भने त गयो नि फेरि। यसको तलासी लिउँ न पहिला। जाबो 15 रुपियाँ बोकेर हिँडेको छ ठुक्क। ठिकै छ, अब यही भयो भने दिनभरि यसो चिया खर्च पुग्छ नि। ए हनु हनु मरेको छैन नि यो।